नेपालको समृद्धि चाहनेहरू सबैका लागि यो एउटा खुसीको खबर। हामीले गत वर्ष जुलाई 15 का दिन बंगलादेशमा भारतको ग्रिड प्रयोग गरेर 40 मेगावाट एक दिनका लागि विद्युत निर्यात गरेका थियौँ। ठिक एक महिना अगाडि गत वर्ष सन् 2024 मा एक महिना अगाडि विद्युत सम्झौता गरेर विद्युत एक महिना पछाडि निर्यात गरेका थियौँ एक महिनाका लागि। किनभने हामी हरेक वर्ष 5 महिना मात्र बर्खायामको बढी भएको विद्युत मात्रै अन्य देशमा भारत बंगलादेशमा बिक्री गर्छौँ र हिउँदमा हामी आफैलाई चाहिने भएका कारणले बिक्री गर्दैनौँ। अहिले भर्खरै हामी भारतको ग्रिड प्रयोग गरेर बंगलादेशमा फेरि आज यस वर्ष 5 महिनाका लागि 40 मेगावाट विद्युत निर्यात गरिराखेका छौँ र यो यस क्षेत्रमा लाग्ने तमाम व्यवसायीहरूका लागि पनि खुसीको कुरा हो, समृद्धिका लागि पनि खुसीको कुरा हो। यसरी छिमेकी देशहरूमा हाम्रो उत्पादन निर्यात गरेर आयात घटाउन सक्ने प्रमुख क्षेत्र भनेको विद्युत क्षेत्र भएका कारणले यो खुसीको खबर यहाँहरू माझमा राख्न पाउँदा, बाँड्न पाउँदा अत्यन्तै खुसी भएको छु। हामी सबैलाई हार्दिक धन्यवाद छ। नमस्कार।
यो 5 महिनाको अवधिमा करिब करिब 14 करोड 68 लाख 80 हजार युनिट बङ्गलादेश निर्यात हुनेछ। यसबाट करिब 94 लाख अमेरिकी डलर, त्यो भनेको नेपाली 1 अरब 29 करोड वार्षिक रूपमा नेपाल विद्युत प्राधिकरणलाई प्राप्त हुनेछ। सम्झौता बमोजिम प्रति युनिट बिक्री दर 6 रुपियाँ 40 अमेरिकी सेन्ट रहेको छ। नेपालबाट बङ्गलादेश विद्युत निर्यात गर्नको लागि नेपालबाट ढल्केबार मेन पोइन्ट हो। ढल्केबारबाट 700 केबीको लिङ्कबाट भारतको मुजफ्फरपुर, त्यसपछि बेहरमपुर 700 केबी डबल सर्किट लाइनबाट बेहरमपुर र इन्डियाको भेरामारा भन्ने सब स्टेसन छ, त्यसमा गएर इन्डियामा हामी पावर एक्सपोर्ट गर्छौँ।